तपाईँहरू चुक्ने भयो भने मेसेज गर्नुहुन्छ होला।
दामी दामी दामी।
के छ भने आउनुहोस् किन्नु।
Hello, good afternoon and welcome back to our channel Village Story. फेरि पनि तपाईहरुलाई आज चाहिँ हाम्रो यहाँनिर एकदम ग्वाली बनाउने कार्यक्रम चलिरहेको छ।
हेलो।
यता मिस्त्री पुरानो गाई गोठलाई चाहिँ रिपेयरिङ गर्नुहुँदैछ। यहाँनिर एकदम काम चलिरहेको छ। यता चाहिँ हाम्रो पुरानो गोठ खतरा बडी बिल्डरहरू,
अत्तु बहुत थक गया आज सुबह से ही, बहुत काम में, पत्थर तोड़ना, मिट्टी फेंकना।
बहुत सारा काम
आज घर में कंप्लीट नहीं होगा।
आज कंप्लीट नहीं होगा हम लोग का ये काम करके। तो आज हम लोग सब घर पे ही थे और यहाँ पे काम चल रहा है। मैं अभी मेरा काम ख़त्म करके आज मैं जा रही हूँ हम लोग का लीची खाने के लिए। है दादा, है ना? लिची खाने गएको म चाहिँ। दादा चाहिँ काम गर्नुहुँदैछ। म चाहिँ अब तपाईँहरूलाई लिची, हाम्रो गाउँको लिचीको बोट देखाउँछु। लिची टिप्दैछ आज, लास्ट फाइनल गरिदिने अरे, त्यही भएर म चाहिँ लिची खानु गएको। बाई बाई गएको। सो म चाहिँ घरबाट निक्लिसकेँ है। बाटो चाहिँ यही हो। लिचीको बोट चाहिँ परनिर हाम्रो मानिसहरूको घरमा छ, त्यहाँनिर चाहिँ टिप्दो रहेछ कि, मतलब टिप्छ भन्दै थियो हजुर लिची। सो त्यही अलिक ल्याउने पनि अनि खाने पनि, तपाईँहरूलाई पनि देखाउने है। हाम्रो गाउँको लिची दुईवटा बोट छ, साह्रै मजाले फल्छ क्या। हाम्रो गाउँकोहरूदेखि बाहिरकोहरूले पनि खान त खाएको होला, कतिजना कतिजना गरम छ है, घाम चाहिँ टुप्पीमै लागिरहेको छ।
आज पनि एकदमै
आज पनि एकदम बाफिने गरम भएर साह्रै बेसी गरम। म चाहिँ पुग्न आँटेँ है, तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला प्रतीक्षा साँचेर। सो म चाहिँ आइपुगेँ है। यो चाहिँ घर, यो चाहिँ हाम्रो लिचीको बोट एउटा। यहाँ चाहिँ फलेको छैन रहेछ त्यति, टुप्पो टुप्पोमा चाहिँ अलिअलि फलेको छ, यहाँ चाहिँ त्यस्तो फलेको छैन। अब खास फलेको बोट चाहिँ माथि छ है। मान्छे पुरा रहेछ। आज टिप्दैको लिची। यहाँ चाहिँ हाम्रो लिचीको मालिकनी, आज मालिकनीको चाहिँ एकदम गरम हुन्छ पर एकदम डोकोमा भरिभरि लिची। Look at this. Oh my God, oh my God, लिची। माइजू लिची टिपाई। मालिक चाहिँ यता यता हेरिदिनुहोस् न मालिक एकपल्ट। हाम्रो मालिक त बोल्दैन क्या हौ।
लिची चाहिँ आज लास्ट हो, यति हो, अब चाहिँ नचोर्दै हो।
बोट पनि ठुलो छ, यहाँ माथि चाहिँ कोही पनि देख्दैन झ्याप्पै भएकोले गर्दा। ए मामु त ऊ माथि बस्दिरहेको रहेछ नि त। ए काले सिंह पनि रहेछ ऊ माथि। खास मङ्कीहरू चाहिँ यहाँ रहेछ नि त। ए यहाँ चाहिँ हाम्रो खास मङ्कीहरू चाहिँ। यो चाहिँ कतिको भनिस्?
यो 100
त्यहाँ बुटुलेको पनि छ नि होइन छानाले, लु यति लानु ल।
100 रुपिसको
होइन, 100 piece only 70 rupees.
piece, 70 rupees only. हाम्रो त यस्तो सस्तो पाउँछ है लिची यहाँनिर, एकदमै एकदम दामी दामी लिची, फ्रेस एन्ड फ्रेस लिची। यति थाक भइसकेछ आम्मामा। यो चाहिँ लिची बोट टिपिसकेछ, अलिअलि मात्रै रहेछ। यता साइड साइडको यो त टिप्नु सक्दैन। हम लोग का लीची का पेड़ इतना बड़ा है, ये देखो उधर में बैठा बैठ के खा रहे मजे से इधर। यता चाहिँ हाम्रो लिची टिप्नेहरू रहेछ। लिची टिप्नेहरू यहाँ चाहिँ लिची बटुल्नेहरू, फ्री अफ कस्टमा बटुल्नेहरू यिनीहरू चाहिँ ऊ माथिपट्टि टिप्दो रहेछ हौ। आम्मो, डोकोमै पो रहेछ। यता फकाउँदैछ पुरा एक झुप्पा टिपेर भन्दै बसेर खाइरहनु भएको रहेछ।
हेर, भिडियो गर्ने मान्छे।
अँ मैले देखेँ मैले। यहाँ चाहिँ काउन्टिङ, यहाँ चाहिँ एकाउन्टेन्ट म्यानेजर सबै।
गर्दैछ क्या अमरले त पुरा।
लास्टमा।
ओहो हो, लिची। सेकेन्ड मालिकनी चाहिँ यता।
सेकेन्ड मालिकनी।
खास मालिकनी चाहिँ यता हो।
रुपिस छ यहाँनिर।
100 पर पिस है।
100।
बहुत सस्ता है, सस्ता का है, सस्ता का माल। Fresh and fresh. बहुत अच्छा, टेस्ट भी बहुत बढ़िया है, बहुत ही बढ़िया। यो चाहिँ हाम्रो मालिक चाहिँ फेरि अलराउन्ड गरिदिइहाल्छ, उता चोया पनि काट्दैछ हो, यता लिची पनि बाँध्दैछ, यतातिर हेर्दैछ, को कोले फुकाएर लाँदैछ कि भनेर डर छ कि। यो चाहिँ कहाँ बेच्न लाने अब?
गाउँमै नि।
गाउँमै?
मागिरहेको छ।
ए हो, ठिक छ, ठिक छ, बिजनेस।
गाउँमै खाओस् होइन।
अर्ग्यानिक हो एकदम। कसैलाई चाहियो भने कन्ट्याक्ट गर्नु होला। यहाँ चाहिँ एकदम लिची छिल्दैछ। सुबोधलाई बेसी भयो अरे।
ओइ सुबोध, ओइ सुबोध, ओइ 50 रुपियाँ दिनुपर्छ तैँले, ल।
गएको भनिस्, बाई बाई।
ए, टुकेर 20 रुपियाँ दे ल, अलिक बेसी तँलाई।
के? यहाँ बस्नु पनि डर छ अरे, यहाँ माथि झऱ्यो भने त टाउकोमा भेट्ने रहेछ। मिठो।
रानी मामा अघिदेखि खान्छु, खान्छु बिहानदेखि भने यत्रो, यस्तो त भएको चल्नु हुँदैन त।
टिपेको, टिपेको छु म लु, खाएकै छुइनँ यी यहाँनिर अहिले छानेको तिमी मनै परेको।
भयो, भयो केटा, अब भयो।
टिपिसक्यो, अब चाहिँ माथितिर। बर्बाद हो जाएगा।
कस्तो टाउकोमा पो लाग्यो त दानाले।
त्यही त अरे है। के हो यो यस्तो? के हो यो? के हो यो? प्याक भएको?
लिची।
ओहो, टाउकोमा झऱ्यो, टाउकोमा। ओइ भाइ, कम्ती बोकिन यस्तो देखा त यता। आमामा, हेर है, के दामी हौ। पत्तै बिना बोकेछ नि त। गइन्छ अब चाहिँ। अब चाहिँ लाग्दैको। कहिलेदेखि टिपेको? अघि टिपेको होला हो। ए हो। ल है, ल है। सबै फुटाएछ नि हौ। आकाश गएको? आमा, ओल्ड मङ्क अरे यी। वाह, कति दामी। कति दामी छ है लिची। यो चाहिँ मेरो भएको लिची। म चाहिँ यहाँ बोकिँदैछु है। यो चाहिँ मेरो क्यारी ब्याग। मेरो फोन पनि छ यहाँनिर, लाइभ भिडियो गरिदिनु भनेर लिएर आएको, गरेको छुइनँ। एकछिनबाट गरिदिनु पऱ्यो। आमाको पेट भरिएको छैन आज लिचीले, एकदमै भरिने अवस्थामा छैन। यता हत्तु भएर बसिरहनु भएको छ लिचीले अघाएर भन्नु कि टिपेर। सकिन आँट्यो काउन्ट गरेर। मालिकनी एकदम व्यस्त गर्नुमा। यहाँ रहेछ नि त खास चाहिँ।
यो लिची हाम्रो बुहारी नियम कान्छीले भिडियो बनाउनु हुँदैछ, तपाईँहरू पनि एकदम हेरिहाल्नुहोस्, मिठो गरेर फोनमै भए नि खाइहाल्नुहोस्। हामीले खाँदाखेरि तपाईँहरू पनि थुक निल्दै भयो भने महसुस गर्नुहुन्छ होला।
हजुर। दामी, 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 दामी।
उया, बुम दिनुपर्ने।
कस्तो अरे?
उया, बुम, मिठो छ, माल ओके छ भन्दै। आउनुहोस् किन्नु।
बहिनीले त खाँदैन त। के? यो चाहिँ मेरो लिची, म भान्सीले दिनुभयो लिची। त्यो भयो, यसमा दाजुले, भान्सीले र मालिक र मालिकनी चाहिँ यता हाम्रो एकदमै लिची पुरा चोरी भएर दिइहालेको एकदमै आज चाहिँ।
हो, परेमटारको कन्ने केटा।
के खोज्नु भएको तपाईँले चाहिँ? लिची। लिची नै।
पाकेको लिची चाहिँ अब भुइँमा दबिएको हुन्छ, मान्छेले चिन्दैन र चाहिँ खालि झुपालो खोज्छ हो।
मैले बिहा गर्नु भएको छैन, मात्रै पलाएको हो।
त्यो कारणले गर्दाखेरि अनि यहाँ चाहिँ मेरो छोरो हो, भतिजो केटो हो। अब मर्दाखेरि पनि साथ हुने, खाँदा मात्रै अलिकति विश्वास हुने बेटा।
बाउ छोराको।
ब्रेक भएको नि एकपल्ट, फेरि टुलप गर्नु थालेको।
ए हो, त्यस्तो है।
दूर देश जाँदा पनि हार्टले टचिङ भइरहन्छ।
एकदम हार्ट टु हार्ट कनेक्सन है। ठिक छ, ठिक छ।
साह्रै मिठो।
साह्रै मिठो।
यस्तो छ हेर्नुहोस्, यो पाकेको भन्दा हुन्छ, किनकि राक्षस भन्दा बेसी चाहिँ छिटै पाक्नु राम्रो हो।
मलाई 1000 रुपियाँ दिनु। 1000 रुपियाँ।
ए, आजको लिची टिपाइ पनि समाप्ततिर गयो। अब यो बोकेर लानुपर्ने अरे। यता चाहिँ मालिकले बोकेर।
त्यो डोकोमा लगाइदेऊ त।
डोको यहाँ। ए, दुईटा डोको रहेछ त अन्त, यसमा लाउँदा काफी। यहाँ भुइँमा छ लिची, यो लानुपर्छ। मालिकनी त स्टिल त्यहीँ, आज नझर्ने अरे मालिकनी, यहीँ बस्ने अरे, घाँस राख्ने ढुक्कैले। यो चाहिँ घरमा खाने लिची।
यो चाहिँ बेच्ने लिची हो।
झरेको। यता चाहिँ बेच्ने लिची अरे।
यो चाहिँ डोकोमा हाल्यो। यो भोलि अहिले लान्छ।
दाजुलाई चाहिँ एकदम मन भरेकै छैन लिचीले कि, बिचरा खानु पाएकै छैन नि दाजु।
भनेको जस्तो लिची फलेको छैन यसपालि कि, अन्त त।
त्यही त। यहाँ चाहिँ डोको भर्दैछ हाम्रो।
डोकोमा भरेर लानु।
गाउँमै बेच्ने नि यो चाहिँ?
गाउँमै।
पानी बेसी परेकोले होला अलिक अमिलो अमिलो भएको नि।
यसपालि डुल्ने भएन, घाम लागेन विशेष। घाम लाग्नु भए त।
घाम लाग्नु पाएन नि त, अहिले लास्ट लास्टमा मात्रै घाम लाग्यो नि त।
लगाउ न अरे मिलाएर।
दाजुलाई खानु दिनुहोस् लिची यसरी।
स्विट एकदम।
एकदम मिठो है। अब बिचरा बोकेर पनि दाजुले लानुहुन्छ होला तलसम्म।
डोकोमा बोकेर झोलुङ लानुहुन्छ। मामाले बिक्री गर्नुहुन्छ।
लाँदाखेरि चाहिँ एकदम एकदम पेटभरि खाइन्छ, उब्रेको मात्रै पैसा रिटर्न घरमा आइन्छ।
ये कौन आ गया, ये कौन आ गया, देखो, देखो।
अब फेरि
ज्वरो आउने मान्छेहरू लिचीको बोटतिर हेर्नु है। हाम्रो गाउँमा चाहिँ ज्वरो आयो भने चाहिँ कि लिची टिप्दैछ भनेर थाहा पायो भने चाहिँ जाति भइहाल्छ। हिजोसम्म सिकिस्त एकदम ज्वरो आयो भनेर पल्टिरहेको थियो बेडमा। लै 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 रन्दा दाजु पोलेको?
अझैसम्म पोलिरहेको छ यी।
पँधेराले? यस्तो पोल्छ नि?
यो पहेँलो भएर चाहिँ पँधेराले हो। यो चाहिँ, यो रातो चाहिँ यसको यो
जुसले।
विषले।
त्यस्तो लाग्छ नि पँधेराको जुस पनि। हुनु पनि त कस्तो गनाउँछ अन्त।
गनाइ त ठिकै छ कि।
आजको काम हाम्रो, मेरो यो लिची। ओके, आज छुट्टी सक्यो। अब आजको लिची टिपाइ पनि। यहाँनिर एक झोला बोक्नु सक्छ कि मालिकले? म चाहिँ अब बोकेर गएको है घर। यहाँनिर छ एक दुईजना मान्छेहरू बसिरहनु भएको छ, टिप्नु हुँदैछ। मलाई चाहिँ पुरा गरम भयो कि, पुरा गरम भएर म चाहिँ हिँडेको। लिची पनि खाएँ। पोहोर चाहिँ कोरोना भएर लिची खानु नपाएको, आँपै खानु नपाएको। योपालि चाहिँ बिमार भइएन, त्यही भएर खानु पाइयो। पोहोर चाहिँ हामीले अगाडिदेखि, ए, परारको साल त अगाडिदेखि खाएको थियो, योपालि त पाकेर टिप्नु मात्रै देखियो। नभए पनि त अरू बेला हामी आइबस्थ्यौँ खानु। यो पनि छ हाम्रो एउटा बोट, यसले चाहिँ फलेको छैन। ये देखो, बाटोमा घर आइपुग्नु आँटेँ। घरमा गएर दादाले काम गर्नुहुँदैछ है, खानुहुन्छ होला मिस्त्री र दादालाई। आमाहरूले पनि खानुहुन्छ, आमालाई चाहिँ अलिक कम्ती दिनुपर्छ, सुगरको बिमारी छ त, त्यही भएर। चाहिँ घर आइपुगेँ है, यहाँ काम गरिरहनु भएको रहेछ दुईजना। ए दादा लिची। आया। योपालि त ढिलो पाक्यो नि।
अच्छा नहीं पका है लीची।
पानी बेसी परेर हौ। लिची खानु। अब चाहिँ लिची खानु। छिटो ढिलो भइसक्यो नि जेठ, अन्त जेठ जान आँटिसक्यो। सधैँ त छिटो पाक्थ्यो, योपालि पानी बेसी भएर अलिक ढिलो भयो। सबै टिप्यो। तिर्दैछ। दुईजनाले हात धुनुहुँदैछ एकदम सफाइ अभियानमा। लिची खाने के लिए हात धुनु परेगा। पानी चाहिँ पहिला दिइहाल्नु, लिची खाएर चाहिँ खानु हुँदैन। दुईजना लिची खाँदैछ अब। केलाउनै बिहालो है।
समय का फल है। टिप्ने का टाइम मेला लगता है।
ओके, आजको भ्लग चाहिँ हाम्रो यति नै। लिची टिपेको थियो गाउँमा, लिचीको आज भ्लग बनायौँ तपाईँहरूलाई इन्टरटेनमेन्टको लागि। यहाँनिर चाहिँ दुईजना खाइरहनु भएको छ। ओके then, आजको भ्लग यहाँनिर समाप्त हुन्छ। तपाईँहरूले हाम्रो भ्लगलाई हेरेर यसरी माया अनि सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूलाई अरू दिनहरूमा पनि तपाईँहरूले हामीलाई सपोर्ट गर्नुहुन्छ भन्ने पुरा भरोसा राखेर फेरि पनि तपाईँहरूको समक्ष नयाँ भिडियो लिएर आउने प्रयास गर्नेछौँ। त्यति बेलासम्मको लागि हामीलाई बिदा दिनुहोस्। Bye bye. अनि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। धन्यवाद। Bye bye. Bye bye.